आफ्नो छ यहाँ चाहिँ। Welcome छ मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी बिहा घरमा आएको छौँ। यो कहाँ हो भने के अरे ठाउँ ठुलो राङ्सा, ठुलो राङ्सा भन्ने ठाउँमा भाइको बिहे खान आएको छौँ। अनि अब बिहे घर चाहिँ देखाउँ न, बिहे घर चाहिँ ऊ तल छ। अनि अब चाहिँ हामी त्यहाँ पुग्नुपर्ने छ है साथीहरू। ल, यहाँ चाहिँ हामी तिनजना लेडिज पार्टीहरू आएको छौँ बिहे खान। म चाहिँ यहाँ छु। अब बिहे खाएर घरतिर फर्किनुपर्छ है साथीहरू। बेहुला बेहुली, हाम्रो सलिना चाहिँ टिका लाउनलाई तयार रेडी हुँदैछ। फोटो खिचिदिनु, फोटो खिचिदिनु। ल, अब सुरु गरौँ। ल।
गरिसकेँ।
मेरो चाहिँ यहाँ छ। माइजूहरू आइसक्नु भएको छ, माइजूहरू भेट्नुपर्ने छ। गाइस, खानु है। यहाँ हाम्रो सलिना चाहिँ माइजूहरू भेटिसकेको। हामी चाहिँ हाम्रो कान्छी माइजू त दिदी बहिनीहरू सबै उस्तै उस्तै अनुहार देखिन्छ नि। सोनिया, यहाँ घरको जेठी बुहारी, जेठी बुहारीले खाँदैनौँ नि हामी, हामी त खाँदैनौँ नि होइन। ल यता माइजूहरू। ल गाइसहरू, हामी चाहिँ खाना खाएर पनि होइन, खाजा खानु फेरि हामी चाहिँ बाहिरतिर माथि चटपटे पाउँछ अरे, हामी चाहिँ चटपटे खानु जाँदैछौँ साथीहरू। बिहे खाएर पनि अघाएन जस्तो छ हौ, फेरि चटपटेतिर पो गयौँ त है। हाम्रो यहाँ बहिनीलाई अघि ब्याग किन नभन्नु? अँ भन्छु म त, भन्छु भन्छु। धेरै राम्री भएर नि आज कतिजनाले नजर लगाइसक्यो ब्याक क्यामेराबाट। ए, कालो टिका लगाइदिनु पर्थ्यो अघि, ब्याकबाट फोटो खिचेर लगिसकेको छ है हाम्रो बहिनीको चाहिँ। ओइ, खै त हेर्नु त आन्टी। नजर उतार्नुपर्छ आन्टीलाई। के अरे, खोर्सानी डढाएर जिउभरि घुमाउनु लाउनुपर्छ। चटपटे दोकानमा चाहिँ आइपुगेको छौँ हामी। यहाँनिर अर्डर दिएर बसिरहेछौँ, लिइरहेछौँ। ल, चटपटे आइपुग्यो हाम्रो चाहिँ। यहाँ रियाक्सन फेरि यस्तो छ। ल, आयो गाइस, अब चाहिँ हाम्रो चटपटे सुरु भएको छ। चटपटे पनि तिनजनाको चटपटेको थाल। खायौँ ल, खाएँ ल भन्नु अरे। कसम मिठो छ भन्नु। कसम मिठो छ।
कसरी हामीले खाएको थियो, दामी लागेको हौ।
ल।
म अगाडि आउनु खाएको चाहिँ यति चाहिँ गर्दैन।
कसो बनाउनु खाएर
यो कस्तो आएर उनीहरू खाएको। जमुनाले मुला अस्ति ए जमुना आन्टी पनि हुन्छ चटपटे खाइदियो मम्मीले चटपटे कम्ती मिठो।
यहाँ भिडियो कलमा।
अस्तिको ठाउँको चटपटे आन्टी।
ब्लगमा छैन।
चाहेको छ हौ।
कहाँ कुहिरो देख्नु?
के को बिहामै खाएको। त्यसको फेरि आफ्नो छुट्टै कथा छ है।
बिहामा पुगेन, हामीलाई पुग्ने गरी दिनु भएन। मिठो छ।
अब बोल्नु त आउँदैन, उस्तो भएको भयो भने। गर्नु त अलिक ज्यादै गरेको छ कि तर।
आन्टी अघि सोनियाको होइन फोटो खिचाएको कानमा सुनाएको सुन्नु, कानमा खुसी भनेको।
झन् दादाहरू के छ?
सुनाएको क्या, त्यहाँ पनि सुनिन्छ भने बिस्तारै।
खुसी पुसुर हुँदैन। अब सुनिन्छ नि, सुनिन्छ।
ए भनौँ न सेक्रेट कुरा।
भरे भन्नुहुन्छ हौ, कहिले हुन्छ?
अहिले भरे भन्छु ल, सिक्रेट छ क्या यहाँ, प्राइभेट भयो ए पब्लिक भइरहेछ फेरि यहाँ क्यामेराको अगाडि।
चटपटे खाँदाखेरि कानको रिङ पनि गरम हुँदो रहेछ है गाइजहरू, खोलेर खाँदैछन्।
त्यो बाबा खै?
गाडी आयो भनेको भनौँ न मैले।
ऊ माथि गाडी आयो। बाबा कहाँ हुन्छ?
बाबाको।
यो कुन ठाउँको चटपटे हो? ठाउँको नाम चाहिँ ठुलो राङ्चा।
ठुलो राङ्चा। राङ्चा।
ठुलो राङ्चामा आएर चाहिँ हामी चटपटे खाँदैछौँ है गाइजहरू। बिहे खाएर चटपटे पनि खाँदैछौँ फेरि।
30 रुपियाँको तपाईँ कति धेरै दिनु? 30 रुपियाँको आउनु।
100 रुपियाँको चटपटे चाहिँ।
यति यति थियो है।
देखिरहनु भएको त।
त्यो पनि मैले ल्याएर खाएको कति घटाइसक्यौँ भनेर।
यो मात्र 100 रुपियाँ प्लेटको चटपटे हो है।
प्लेट पनि ठुलो छ है भन्दा।
यो सबसे ठुलो डिनर प्लेट।
कस्तो चिसो आयो।
ठिक छ ल।
सबैजना फुपू आउनुहुन्छ तपाईँहरूको?
जेठी फुपू हुन्न, जेठी फुपू आउनुहुन्छ।
कहाँ हुन्छ?
हजुर होइन, आफ्नै घरतिर आफ्नै घर लाउनु भएको होइन फुपू? हजुर।
बुवा पनि खस्रो होइन, बुवा पनि त्यहीँ भयो।
साइडमा बस्नु भएको नि फुपू, उहाँको चाहिँ आश्रम। बाबा धान ए ढोल नाच्दैछ, धान नाच्दै उयो गरिरहेको छ, के अरे जाने।
पानीको चाहिँ।
होइन, पानी भनेको आश्रमको पानी भयो।
ए कहाँनिर?
अन्त।
अन्त साइडमा भन्दा एक एक अगाडिको होइन।
अन्त उल्टी हुनु होला।
मेरो कान्छी बुहारी भन्दा नि त हो।
कसो हुन्छ सोल्टी? सोल्टी बुढी भइसक्नु भयो, अब बेला भन्नु सोल्टीलाई सोल्टीको बेलामा जसरी आउँछु सोल्टीले भेटेछ नि त, फेरि साथी भेटेको बुहारी आउनु के हो त?
के छ यहाँ देख्नै सक्यो।
त्यसो भनौँ के हो कुरा।
किरिमिरी किरिमिरी बनाउनु भएको।
होइन होइन,
साँच्चै पनि आएन छ माइलाको बोली चाहिँ माथिमा मैले।
ए अँ, मम्मी बाबा आउनु भएको छ अनि उसले बाबा त्यही ढोल नाच्दै थियो त्यहाँनिर।
अनि बाबा पनि आउनु त देखिन त। ए हो?
त्यो भएर त उयो त्यहाँ हुन्थ्यो नि, त्यो भएर म मम्मी र बाबा हिँड्यो हाम्रो। मम्मी र बाबा चाहिँ हो नि, अब छ किन भने त मम्मीलाई के भन्छ, बुहारी भेटाइसक्यो मैले आएर भनेर।
गर्ने नै।
मम्मी र बाबाले त्यो भएर हिजो बोलाउनु भयो। प्रायः यस्तो उनीहरूले गरेकोमा बोलाउनुहुन्छ है उहाँले। सोल्टीहरू पनि उहाँको अवसर ठुलो हुन्छ, अब हाम्रो फ्यामिलीमा भनेको मम्मी र बाबा चाहिँ हुन्छ। त्यो भएर माइली चाहिँ उयो गर्नुहुन्छ।
अब चाहिँ गएर चाहिँ जिउ दिएको जस्तो गर्नु म खान्छु ल।
दिदी चाहिँ के
आउनु होइन, जिउले खानु टक्कै खाँदैन। बिस्तारै खानु, बिस्तारै।
उनीहरूको दुईजना दाजुभाइ हो?
तिनजना।
तिनजना पो?
अघि मलाई सानी सानी हुन्छ कति राम्रो थियो भनेर फोटो खिचेर ए उयो गरेर टिका लगाएर ऊ जेठी हो, सानी मान्छे कुरा गरिराख्नुहुन्छ नि उहाँ हो। अनि त्यसपछि माइली भयो पछाडि, अघि तपाईँ सोध्नु को भनेर उहाँको माइली।
उठाएको त छोरा कत्रो छ, कत्रो छ, रानी थिएन भाइहरू। यो ठाउँमा। ए, तपाईँहरूको बिहेमा आउनुभएको थियो होला हौ। के आएको थिएन भाइ? ज्वाइँ जस्तै छ क्या जेठा चाहिँ। मिठो मिठो छ।
हुन्छ अहिले व्यवस्था छ।
जागिरे नै हो। जागिरे अर्कै खालको बोली हुन्छ। गाउँमा भन्दा अर्कै हुन्छ नि। प्रायः जागिरे मान्छेहरू अरू बेला त्यस्तो बोल्दैन, ऊ चाहिँ त्यस्तो मजाले सबै बोल्छ। जागिरहरूको मान्छेहरू मात्रै बोलेको त्यो सबै बोल्छ।
खाइसकेर यहाँनिर भिडियो बनाउने चटक त्यस्तो चलिरहेछ है हाम्रो, एकदम सदुपयोग टिकटक बनाउने तरिका। यो होइन, हाम्रो ज्ञानुको घर चाहिँ यो रहेछ। गाइस, यस्तो रहेछ ज्ञानुको घर। हुँदै हामी चाहिँ घर फर्किँदैछौँ अब चाहिँ देखाएर। ल, यस्तो रहेछ है। यो के चोक अरे? प्रगति चोक। ए, मुनाले भन्थ्यो प्रगति चोककै यतापट्टि छ ज्ञानुको घर भन्थ्यो। गाइसहरू, हामी चाहिँ बिहेबाट नि फर्केर आन्टीकोमा आइसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो भान्जाहरू हुनुहुन्छ। के गर्दैछ सन्चै? कस्तो अँ, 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 ल, लजाएर न डिप्लो। यता हेर न। हाई भन न त माइजूको भ्लगमा। मुन्टु। हाई। हाई हेर्छ। यहाँ हाम्रो यस्तो गरौँ न, एउटा भिडियो बनाउन। ला, डिप्लो त कता अँधेरोमा पुगेछ। हामी चाहिँ अब माइजू भान्जा चाहिँ मस्ती गर्नुपर्छ ल एकछिनमा। के गर्ने, भिडियो बनाउने? थाहा छैन। हामी भुन्टे चाहिँ बनाउनुपर्छ ल टिकटक। ल।
टिकटक?
भुन्टे टिकटक, भुन्टे टिकटक होइन, टिकटक बनाउनुपर्छ ल भनेको क्या। ल, रिजन, रिजन बहादुर।
हजुर।
सानो दादा।
हजुर।
बहिनीको याद आउँछ कि आउँदैन? हँ? बहिनीको याद आउँछ कि आउँदैन हौ? हँ? आउँदैन? आसियाको याद आउँछ कि आउँदैन? हँ? ला, बोल्दैन त हौ, आउँदैन रहेछ ला, हो? हँ? होइन? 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 ल, ल, ठिकै छ। ल, हाम्रो अब यहाँ चाहिँ यस्तै हो, अब जोइन हुँदै गर्नुपर्छ साथीहरू। हाम्रो भान्जाहरू चाहिँ टिभी हेर्नुमा अलिक व्यस्त छन्। यस्तो हुन्छ, अति कति बेर आएर बसेर गफ गरे गरे। यो चाहिँ नयाँ बस पार्क बनिँदै गरेको। यहाँ चाहिँ सर बहिनीले मलाई चाहिँ बाटोसम्म अब पुऱ्याउनु जाँदैछ। फुपूकोमा आएर कति बेर गफ गरेँ बसेँ, भिडियो बनाउन बिर्सेँ। यस्तो हुन्छ खबर मान्छेको। सर यता हेर त, यता हेर बहिनी, अलिकति यता हौ, यता पछाडि। ल है ल साथीहरू, अब चाहिँ म घर जाँदैछु। मेरो भ्लग पनि यतिमै इन्ड हुन्छ होला अब चाहिँ।